Hello, hi, namaste and welcome to my another new vlog video. साथीहरू, आज अहिले रातिको 11:30 बज्दैछ। म 11:30 बजे रातिमा सबै काम सकाएर दिनको पुरै ड्युटीहरू सब सकेर अहिले भिडियो बनाउँदैछु तपाईँहरूको लागि है। सडनली मलाई याद आयो कि मैले आज त तपाईँहरूको कन्टेन्टको एन्सर दिनै पाएको छैन, किनकि हिजो मैले हाम्रो त्यो के अरे विकेन्ड हुन्छ नि क्वेसन्स एन्ड एन्सर्स, त्यसको भिडियो बनाएको थियौँ अनि आज बिहान मैले अपलोड गरेको थिएँ। अलमोस्ट मोर देन 9 कमेन्ट्स छ त्यहाँ हैन। अनि त्यसमध्ये म्याक्सिममले सोध्नुभएको क्वेसन्स, अनि पहिले पनि मैले एउटा केयर गरेको छु नि, तपाईँहरू फ्यामिली रिलेटेड क्वेसन्सहरू धेरै नै सोध्नुहुन्छ क्या। लाइक म चाइल्डसँग आयो भने के बेनिफिट पाउँछु, कस्तो छ चाइल्डको, यो कुराहरू सोध्नुहुन्छ। सो मलाई आज यो कमेन्ट जुन तपाईँहरूले स्क्रिनसट अहिले स्क्रिनमा हेर्दै हुनुहुन्छ, यो आज मैले लिने कोसिस गरेँ। अब यसमा मैले एक्चुअली स्टुडेन्ट चाहिँ को हो त्यो चाहिँ फाइन्ड आउट गर्न सकिनँ, तर अब तपाईँ दुईजना मध्ये एकजना त स्टुडेन्ट होला, एकजना डिपेन्डेन्टमा आउँदै हुनुहुन्छ र तपाईँ अर्को बेबी पनि छ भन्ने कुरा गर्नुभयो है। अब स्पेसली फिनल्यान्ड भनेको नि तपाईँको खास यति पपुलर किन भएको भन्दाखेरि एउटा बाहिर छ होइन हल्ला, वर्ल्ड ह्याप्पिएस्ट कन्ट्री हो भन्ने कुरा छ, त्यो हो, तर स्पेसली हाम्रो लागि नभएर यहाँको सिटिजनको लागि हो। र अर्को भनेको यहाँको जुन गभर्मेन्टले एउटा बेनिफिट्सहरू दिन्छन् नि है, जुन सुरुमा आउँदाखेरि हामी चाहे त्यो डिपेन्डेन्टले पाउने होस्, चाहे त्यो चाइल्डले पाउने होस् है, यो चिजहरू। त्यसपछि ल्याङ्ग्वेज गभर्मेन्टद्वारा जुन ल्याङ्ग्वेज क्लासेसहरू गराइन्छ है टी अफिसले, यो चिजहरूले गर्दा हल्का फ्यामिली भिसाहरूलाई नि सुरुको टाइममा सपोर्ट पाइन्छ क्या है। सबैले पाएको हो, मैले पनि पाएको हो र म्याक्सिममले पाउँछन् होइन। अब बाहिर बाहिर के छ हल्ला भन्दाखेरि यस्तो सपोर्ट लिँदाखेरि डिपेन्डेन्टको भिसा एक्सटेन्ड हुँदैन भन्ने कुरा छ, तर मेरो आफ्नै क्लोजका साथीहरूले इयर्सभरि बेनिफिट्स लिएर भिसा एक्सटेन्ड गरेकाहरू छन्। फरक यति मात्रै हो, तपाईँले फिनल्यान्डमा जब पाउनुभयो भने तपाईँलाई भिसा एक्सटेन्ड गर्दाखेरि तपाईँको इन्कम बराबरको पैसा देखाउनु पर्दैन है। जसरी हामी सुरुमा आएको छौँ नि, अनि हामीले जुन एउटा फाइनेन्सियल रिक्वायरमेन्टहरू देखाउनु परिरहेछ नि, हामीले एक वर्षपछि डिपेन्डेन्टले पनि भिसा एक्सटेन्ड गर्दाखेरि यस्तै प्रोसेसबाट फेरि जानुपर्ने हुन्छ क्या। हामीले ब्याङ्कमा धरोटी राख्नुपर्ने हुन्छ, त्यो पैसा कहाँदेखि आयो त्यो देखाउनु पर्ने हुन्छ। र इफ तपाईँ फिनल्यान्डमा जब गर्दै हुनुहुन्छ भने तपाईँ कति इन्कम गर्नुभयो त्यति त्यहाँदेखि डिडक्ट हुन्छ तपाईँको स्यालेरी बेसमा, त्यो चाहिँ हुन्छ। र रह्यो अब बच्चाको कुरा, बच्चा इन the फ्यामिलीको कुरा भने इफ तपाईँको बेबी छ है, यहाँ छ फिनल्यान्डमा ल्याउनु भयो भन्दाखेरि त्यसको फ्युचर एकदम राम्रो छ। किन भन्दाखेरि हामी एज अ प्यारेन्ट्सले जो यहाँ आउँछौँ नि उसले मेहनत गर्ने हो, त्यसपछिको जुन जेनेरेसन छ नि त्यसको फेरि सुपर जेनेरेसन हुन्छ, सुपर हुन्छ तिनीहरूको लाइफ। किनभने तिनीहरूको एजुकेसन फ्री भयो एउटा टाइम पिरियड पछि, अहिले म भन्न छैन, हेल्थ फ्री भयो एउटा टाइम पिरियड पछि। कहिले भन्दाखेरि जब हामी यहाँको पिआर होल्डर हुन्छौँ, यहाँको पासपोर्ट हामी लिइहाल्छौँ, एज अ सिटिजन हुन्छौँ, त्यसपछि तिनीहरूको त लाइफ एकदम स्मुथ हुन्छ क्या। र तिनीहरू सानैदेखि फिनिस सोसाइटीमा होइन, यहाँको कल्चर, यहाँको इन्भाइरोमेन्ट, यहाँको एजुकेसन्समा हुर्केका हुन्छन्। सो अहिलेसम्मको सिचुएसन हेर्दाखेरि तपाईँ चाइल्ड लिएर जब आउनुहुन्छ नि, एउटा दुईवटा होइन, दुईवटाभन्दा बढी त के लिएर आउनुहुन्छ होला, फाइनेन्सियल पनि त्यत्रो देखाउनुपर्छ हाम्रो नेपालदेखि आउँदाखेरि भने ल एकछिनदेखि तिनवटा पनि छ भने एक्सेप्टेड है। तपाईँ चाइल्ड लिएर आउनुहुन्छ भने यहाँ नि तपाईँ चाइल्ड बेनिफिट पाउनुहुन्छ र त्यो भनेको केलाले दिने हो। केलाले तपाईँलाई एउटा मन्थली बेसिसमा एउटा केही एमाउन्ट दिन्छ। म स्क्रिनसटमा त लगाइदिएको छु, हेर्नुहोस्, फर्स्ट चाइल्ड हुँदाखेरि कति, सेकेन्ड हुँदाखेरि कति, थर्ड हुँदाखेरि कति, यो डिटेल्स देखाइरहेको छ। भने तपाईँ यहाँ आइसकेपछि सबै डकुमेन्टहरू बनाइसकेपछि त्यो बेबीको लागि पनि तपाईँ सबै डकुमेन्ट्सहरू प्रोसेस गरिसकेपछि गभर्मेन्टले तपाईँलाई एउटा बेनिफिट्स दिन्छ है, त्यसलाई चाइल्ड बेनिफिट्स भन्छन् र त्यो केलाले दिने हो, केलाले दिन्छ खास। यो बेनिफिट्स अहिलेसम्म छ। तर मैले अस्ति एउटा भिडियो बनाएको थिएँ, जुन भिडियोमा मैले क्लियरली भनेको थिएँ कि यहाँको गभर्मेन्टले अब बच्चाहरूले चाइल्ड बेनिफिट्स पाउनका लागि होइन, त्यो इमिग्रेन्ट्सको कुरा गर्दैछु म, बाहिरको मान्छेलाई पाउनका लागि एटलिस्ट यहाँ 3 इयर्स बसेको हुनुपर्छ प्यारेन्ट्सले, हामी बसेको हुनुपर्छ। तर त्यो भनेको प्रपोजल हो, एप्लाई भएको छैन। तर यहाँ फिनल्यान्डमा विपक्षी पार्टी भए पनि कुनै प्रपोजल दिन्छ भने त्यसलाई एप्लाई गरिन्छ क्या सकेसम्म छिटो।
भने इफ तपाईँको ब्याड लक छ भने त्यतिखेर if apply भयो भने हामी पाउँदैनौँ होला, 3 इयर्स हामीले बिताउनु पर्यो होइन। होइन, अहिले भनेको यो चिज चाहिँ छ, अहिले तपाईँ आउँदै हुनुहुन्छ भने यो चिज पोसिबल छ, तपाईँ चाइल्ड बेनिफिट पाउनुहुन्छ, अहिलेसम्म छ र राम्रो छ। यहाँ एकचोटि सुरुमा त स्ट्रगल छ, तर स्ट्रगल कम्प्लिट गरिसकेपछि बच्चाहरूको डे केयरहरू हुन्छन् बाहिर, तिनीहरूको यहाँको सोसाइटीहरूमा, यहाँको स्पोर्टहरूमा होइन, बाहिर खेल्ने यताउता गाइडहरू हुन्छन् भने तिनीहरू त अफकोर्स तिनीहरूको फ्युचर सानैदेखि स्ट्रङ हुन्छ, राम्रो हुन्छ भोलि गएर होइन। तिनीहरू यहाँको ल्याङ्ग्वेज बोल्न थाल्छन्। अनि हामीलाई पनि थाहा भएको कुरा हो फिनल्यान्डमा फिनिस ल्याङ्ग्वेजको कतिको इम्पोर्टेन्स छ, एकदमै इम्पोर्टेन्स छ है यो चिज। अनि यो रह्यो कुरा। अब यो पछि नि अर्को तपाईँलाई म अर्को कुरा पनि के भनिदिन्छु भन्दाखेरि अर्को क्वेसन्स के छ कि लाइक दाइ के अरे सुरुमा त्यहाँ पुग्ने बित्तिकै हामीले अनइम्प्लोइमेन्ट पाउने होइन भन्ने कुरा गर्नुहुन्छ। हेर्नुहोस्, अनइम्प्लोइमेन्ट is also process. यहाँ तपाईँ आउनुहुन्छ, डकुमेन्ट सकुमेन्ट सब गर्नुहुन्छ, टी अफिसमा जानुहुन्छ, टी अफिसमा तपाईँलाई त बसेर खा भनेर अनइम्प्लोइमेन्ट दिने होइन के। त्यो के भन्दाखेरि ल तँलाई त जब सर्च गर, तँलाई के के ट्रेनिङ चाहिन्छ हामी ट्रेनिङ दिन्छौँ, के को लागि त एलिजिबल छस्, पहिले वर्क कहाँ गरेको छस्, के फिल्डमा गरेको छस्, कति पढेको छस्, त्यो हिसाबले अब हामी तेरो त ल्याङ्ग्वेज सिक्छस् भने ल त हामी सेड्युल गर्छौँ होइन, क्लास कहिलेदेखि हुन्छ त्यो अनुसार हामी तिमीलाई पैसा दिन्छौँ भन्ने कुरा गरे हो क्या। त्यसले अनइम्प्लोइमेन्ट दिन्छ। निद्रा आइरहेछ है, दिनभरिको थकावट होइन। अब तपाईँहरूको यस्तो माया गर्नुहुन्छ है, यति रिच पाएको छु मैले च्यानललाई, यति छिटो मेरो ग्रोथ भएको छ। अब अहिले भिडियो बनाइदिएन भने हल्का सेड्युलमा आएन भने नराम्रो हुन्छ है। र आजभोलि फेरि म हल्का आफ्नो ओपिनियन पनि राख्न थालेको छु, पोलिटिक्स रिलेटेड, आफ्नो देशको कन्डिसन रिलेटेड, उता पनि भिडियो बनाइन्छ भन्दाखेरि टाइम हल्का गाह्रै हुन्छ कि म्यानेज गर्न, बट कमिटमेन्ट त निभाना परेगा होइन, त्यो चाहिँ छ। भने तपाईँ यहाँ आइसकेपछि अहिले प्लस टूलाई गाह्रो गरेको छ, स्टप गरेको छ, मैले पाएको छैन त्यस्तो कि तपाईँको लाइक प्लस टू गरेकोहरूले पनि पाइरहेछन् भन्ने कुरा। तर तिनीहरूले एकचोटि कलेज सुरु भइसकेपछि, कलेज इन the sense तपाईँ जब फिनिस ल्याङ्ग्वेज क्लास सुरु गर्नुहुन्छ त्यसपछि तपाईँहरूले पाउनुहुन्छ। अनि अर्को कुरा पनि के थियो भन्दाखेरि बी पर्मिटको कुरा। अनि अर्को कुरा के थियो भन्दाखेरि बी पर्मिटको कुरा होइन, ए पर्मिट र बी पर्मिटमा डिफ्रेन्स, धेरै डिफ्रेन्स छ, धेरै डिफ्रेन्स छ। तपाईँले पिआर पाउनका लागि ए पर्मिटमा बसेको हुनुपर्छ, तपाईँ बी पर्मिटमा त आउनलाई आउनुहुन्छ, इजी टु कम होइन, इजी प्रोसेस हो बी पर्मिटमा आउनका लागि। तर यहाँ तपाईँले नि के पाउनुहुन्न, बसमा डिस्काउन्ट पाउनुहुन्न, के पाउनुहुन्न, कलेजमा धेरै फेसिलिटी पाउनुहुन्न, के पाउनुहुन्न, बेनिफिट्सहरू पाउनुहुन्न। फेरि के तपाईँले गर्नुपर्छ, तपाईँको त्यो काउन्ट पनि हुँदैन, भोलि गएर तपाईँले फेरि त्यसलाई चेन्ज गर्नुपर्ने हुन्छ क्या, ए पर्मिटमा जानै पर्ने हुन्छ तपाईँले। भने यो चिजहरू छन्। त्यही भएर सकेसम्म तपाईँले 6 महिना अरू पनि त्यहाँ किन बस्नु नपरोस्, आउँदाखेरि ए पर्मिट आउने कोसिस गर्नुहोस् क्या। ए पर्मिट भनेको ए पर्मिट हो क्या, ए पर्मिटको पावर छ होइन, छ के, म ए पर्मिटमा आएको छु भन्ने कुरा हुन्छ क्या। तपाईँले आएको भिसा पाएको दिनदेखि तपाईँको काउन्टिङ सुरु हुन्छ क्या, फिनल्यान्डमा तपाईँ यति दिन बस्नु भएको छ भन्ने कुरा काउन्टिङ सुरु हुन्छ क्या। This is the positive part, यो भनेको रियलमा पोजिटिभ पार्ट हो क्या, ए पर्मिटको डिफ्रेन्स छ क्या होइन। र अहिले चाहिँ नि धेरै कन्सल्टेन्सीहरूले के गर्न थालेको छन् भन्दाखेरि तपाईँहरूलाई यो चिजहरू भन्दैनन् होइन, A permit B permit difference के छ भन्ने कुराहरू भन्दैनन् क्या, सेयर गर्दैनन्। तर यहाँ आएपछि छ नि, अब तपाईँ बसमै हेर्नुहोस्, फर्स्ट मन्थमै तपाईँले बसमा डिस्काउन्ट पाउनु भएन भने तपाईँले 1 इयर्समा कति डिस्काउन्ट पाउनु भएन है, हाउसिङमा प्रब्लम आउँछ है। तपाईँले फेरि यत्रो दिन बिताएको, यति सङ्घर्ष गरी बिताएको दिन त्यो काउन्ट हुँदैन, तपाईँले फेरि बी पर्मिटमै जानु, फेरि तपाईँले सरी बी पर्मिटबाट ए पर्मिटमै जानुपर्ने हुन्छ। यो चिजहरू छ है। त्यही भएर बरु 6 महिना बितोस्, तर त्यहाँ त्यो गरेर आउनु होला। अनि अर्को के सोध्नुहुन्छ भन्दाखेरि कुन कोर्स is best भन्ने कुरा छ क्या। कुनै कोर्स भन्दाखेरि हेर्नुहोस् यस्तो छ क्या, बाहिर के सुनिन्छ भन्दाखेरि IT राम्रो छ होइन, त्यसपछि नर्सिङ राम्रो छ। अफकोर्स IT र नर्सिङ भनेको जहिले भी होइन एकदमै डिमान्डेड जबहरू हुन्, डिमान्डेड कोर्सेसहरू हुन्, हुन्छ, आइटीको दुनियाँ नै छ, किन नहुनु। तर जस्तै बिएचएमको कुरा भन्छु म तपाईँलाई, बिएचएम भने ब्याचलर इन हस्पिटेलिटी म्यानेजमेन्टको कुरा गर्छु। त्यसमा पनि अहिले के छ भन्दाखेरि सुरुमा तपाईँले जब जब पाउनुहुन्छ नि, यहाँ त रेस्टुरेन्ट फिल्डमा पाउनुहुन्छ, क्लिनिक फिल्डमा पाउनुहुन्छ, यताउतै पाउनुहुन्छ। त्यो फिल्डमा पनि जब गर्नुभयो भने सुरुमा तपाईँले त्यहीदेखि स्टार्ट गर्ने हो। यो म बोल्दा बोल्दै के के बोल्न थालेको छु निन्द्राले गर्दा होइन। अनि कहाँ थिएँ म, यस बिएचएमको कुरा गर्दै थिएँ। अब बिएचएममा तपाईँ आउनुभयो, सुरुदेखि नै तपाईँ रेस्टुरेन्ट फिल्डमा पार्ट टाइम जब गर्न थाल्नुभयो। सुरुको तपाईँले रेस्टुरेन्टमा गर्नुभयो, तपाईँको नेटवर्क बन्दै गयो, तपाईँको सुपरभाइजरहरूसँग नेटवर्क बन्दै गयो, बन्दै गयो होइन, त्यसपछि म्यानेजरहरूसँग बन्दै गयो, तपाईँ रेस्टुरेन्टहरूमा जानुभयो, त्यहाँको स्टाफहरूसँग भेट्नुभयो र बिस्तारै तपाईँले काम गर्दै जाँदाखेरि के थाहा तपाईँलाई ती जुन होटलमा तपाईँले पार्ट टाइम काम गर्दै हुनुहुन्थ्यो त्यसले तपाईँलाई पर्मानेन्ट गरिदिन्छ कि भने, तपाईँले if permanent गरिदिन्छ भने तपाईँले बिएचएम गरिसकेपछि पनि त तपाईँको त्यो प्रोफेसनल वर्क भयो नि त है, यो चाहिँ पोजिटिभ हुन्छ। अनि साथीहरू आज यति कुरा गरौँ होइन, योभन्दा अरू एक्स्ट्रा गऱ्यो भने अब सायद अब झ्याप भइरहेको छ, अब सुत्नु पर्ला। सो तपाईँहरू त यो बिहान हेर्नुहुन्छ, म चाहिँ रेकर्डिङ रातिमा गरेको छु है। तपाईँहरूको I think कति मेरो 11 बज्दैछन्, 12 1, तपाईँको 2 2:30 3 बजिरहेको छ होला। So take care, bye bye है। Please like, share and subscribe the channels also है। Bye bye.